धेरै याद नगर, एउटा सपना सोचेर सम्झिन छोडिदेऊ नभन्नु है। आफूलाई भन्दा पनि बढी माया गरेको मान्छे पो हो त। मृत्यु अँगाल्न सजिलो होला, भुल्न होइन। बाध्यता बनेर होइन, आवश्यकता बनेर जिउन पाऊँ हजुरको जिन्दगीमा। हजुरको लागि खास भएर पनि सँगै हुन पाएको छैन। जे छ हजुरसँग छ प्रेम भनौँ या पागलपन। फेरि पनि आज पर्न आएको जन्मदिनको शुभ अवसरमा मेरो प्यारो मान्छे हजुरलाई जन्मदिनको मुरी मुरी शुभकामना। यो हजुरको मूल्यवान सम्पत्ति हजुरलाई सुम्पेँ। अब भन्नुहोस् कसले हो?
मैले अघि नै 100% दिएको तपाईँलाई।
एकदम खुसी लाग्यो जुन तपाईँले 100% फर्स्ट सेकेन्ड थर्ड अप्सन रोज्नुभयो होइन, 100% तपाईँले भन्नुभयो। तपाईँ उहाँ बाहेक अरूतिर पनि भौतारिनु भएको रहेनछ होइन। जति उहाँले तपाईँलाई माया केयर गर्नुहुन्छ तपाईँ पनि त्यति नै तपाईँको ठाउँमा हुनुहुँदो रहेछ भन्ने कुरो त्यति बेला पुष्टि हुँदाखेरि एकदमै धेरै हामीलाई खुसी लागिरहेको थियो। किन भन्दाखेरि तपाईँसँग आज सम्पर्क, तपाईँ उहाँको माया तपाईँलाई ल्याइ पुऱ्याउनुको लागि जुन उहाँले आफ्नो मायाहरू देखाइराख्नु भएको थियो, जुन आत्तिराख्नु भएको थियो, चिन्ताहरू थियो नि, धेरै माया गर्नुहुँदो रहेछ तपाईँलाई भन्ने कुरा हामीले थाहा पाइसकेको थियौँ। तर हामीलाई डर थियो कि तपाईँले चाहिँ के गर्नुहुन्छ भनेर। तर तपाईँको यो कुराहरू एकदम प्रष्ट हुँदाखेरि चाहिँ एकदम खुसी लाग्यो है। अब यही खुसियालीमा कुछ तो बनता है।
अन्तिम उपहार।
अन्तिम उपहार उहाँको।
अन्तिम उपहार म लिन जाँदैछु।
हामी आएर तपाईँलाई नराम्रो त भएन सर?
होइन, छैन।
कतै खलबलाएनौ नि?
5-6 महिना भएको थियो कन्ट्याक्ट बिन भएको। त्यस्तै अलिकति समस्या द्वन्द्वहरू आइरहेको थियो, जुन पहिलाको कर्म थियो त्यो ठाउँबाट अलिकति टर्चर आइरहेको थियो, कन्ट्याक्ट हुन सकिरहेको थिएन।
सरको अन्तिम
उहाँको तर्फबाट तपाईँको आज विशेष दिन, तपाईँले बिर्सिनु भए पनि उहाँले तपाईँलाई सम्झिरहनु भएको थियो। तब उहाँको लागि धेरै महत्त्वपूर्ण दिन रहेछ यो। सो के ल्याएको छ हेर्नुहोस् त।
Happy birthday.